के तपाईसँग पनि तपाईँको गोल छ, तपाईँको ड्रिम छ, तपाईँको अब्जेक्टिभ छ, तपाईँको कुनै डिजायर छ? के तपाईँ पनि आफ्नो डिजायरलाई, आफ्नो गोललाई पुरा गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till end. र जति पनि म साथीसँग कुरा गर्ने गरेको छु, उहाँले सधैँ आउटकम, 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 आउटकम भन्नुहुन्छ, रिजल्ट, रिजल्ट, रिजल्ट भन्ने गर्नुहुन्छ। मेरो ड्रिम, मेरो ड्रिम, मेरो ड्रिम, मेरो ड्रिम भन्नुहुन्छ। कि मेरो ड्रिम भन्दैमा ड्रिम पुरा हुन्छ त? मेरो अब्जेक्टिभ भन्दैमा अब्जेक्टिभ पुरा भइहाल्छ? मेरो सपना भन्दैमा सपना पुरा भइहाल्छ त? 100% पुरा हुनेवाला छैन, यो पोसिबल छैन। अब गर्ने के त? Let's understand it. यदि तपाईँ पनि आफ्नो गोललाई, आफ्नो अब्जेक्टिभलाई, आफ्नो ड्रिमलाई पुरा गर्न चाहनुहुन्छ भने यो तिनवटा कुरामा आजदेखि काम गर्न स्टार्ट गर्नुहोला। नम्बर 1, तपाईँको एटिट्युड, तपाईँको बिहेभियर एन्ड तपाईँको ह्याबिट। तपाईँको ह्याबिट र तपाईँको बिहेभियर, तपाईँको attitude will determine are you going to achieve your goal or not. Simple funda छ, सिम्पल लजिक छ, हेर्नुहोस्। त्यही भएर भन्ने गरिन्छ कि एकदमै राम्रो तरिकाले भन्ने गरिन्छ तपाईँको चाहिँ नि, that is called you are the product of your behavior and your habit. तपाईँ आफ्नो ह्याबिटको, आफ्नो बिहेभियरको, आफ्नो एटिट्युडको तपाईँ प्रडक्ट हो। र जस्तो प्रडक्ट हुन्छ मार्केटमा त्यस्तै किसिमको डिमान्ड आउनेवाला छ। राम्रो प्रडक्ट छ, राम्रो डिमान्ड आउँछ, नराम्रो प्रडक्ट छ, नराम्रो डिमान्ड आउँछ। अब तपाईँ चाहनुहुन्छ मेरो डिमान्ड बहुत बढोस्, तर प्रडक्ट नै राम्रो छैन भनेपछि पहिला त प्रडक्टमा काम गर्नु पऱ्यो त। र तपाईँ यदि राम्रो प्रडक्ट बन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ नि तपाईँको एटिट्युड, तपाईँको बिहेभियर र तपाईँको ह्याबिटमा काम गर्नै पर्छ। सो आज just think about it, just sit calm, compose and relax and just think about it. Are you a valuable product or not?